Welcome to Bull House Investment everyone. र दुई दिनको गिरावटपछि आज फाइनली मार्केटमा चाहिँ केही हामीले पोजिटिभ मोमेन्टम देखेका छौँ है त। आज बजारमा हामीले हेर्ने हो भने 23 अङ्कको चाहिँ आज इन्क्रिमेन्ट पाएका छौँ भने ट्रेडिङ भोल्युममा पनि अलिकति केही न केही चेन्जेसहरू चाहिँ आएको छ र आज 14 अरब प्लसको ट्रेडिङ भोल्युम आएको छ। हिजोको भन्दा स्लाइट इन्क्रिमेन्ट हो र लास्ट ट्रेडिङ डे जुन हाम्रो बजारमा चाहिँ 21 अरबको ट्रेडिङ भोल्युम आएको थियो, त्यो दिनभन्दा चाहिँ आज कम्ती ट्रेडिङ भोल्युम आयो, तर केही न केही स्टेबिलिटी चाहिँ बजारले देखाएको छ है त। आजको लोएस्ट पोइन्ट भनेको 2781 को लेभल है। हिजोको भिडियो हेर्नु भएको छ भने स्टिल पनि हामी अब एकदमै कन्फिडेन्टली सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ बजार एग्रेसिभ बुलिस मोमेन्टममा छ है भन्ने फेजमा आज नै चाहिँ पुगिहालेको छैनौँ, तर केही न केही एक्सपेक्टेसन्स चाहिँ हाम्रो बढ्न सक्छ, केही न केही होप चाहिँ अब बढाउन सकिन्छ है बजारमा भन्ने खालको सेन्टिमेन्ट चाहिँ आजको सानो रिभर्सलले चाहिँ देखाएको छ है। हामीले हिजो पनि क्लियरली दुईटा पर्सपेक्टिभको कुरा गरेका छौँ है। एउटा चाहिँ इन्स्ट्यान्ट सपोर्टको लेभल कुन लेभलमा छ, यो सपोर्टको रियाक्सन्स कस्तो हुन्छ, कस्तो अवस्थामा प्रफिट बुकको लागि हामीले हेर्ने, र अर्को भनेको चाहिँ हाम्रो मेजर ट्रेन्ड लाइन सपोर्ट, जस्तै बारम्बार बजारले टेस्ट गर्दै बढेको एरिया भनेको त यो छ हैन, यो भनेको त हाम्रो अल्टिमेट सपोर्ट नै जान्छ। जस्तै अब एउटा रिभर्सल आउँदा पनि यो आसपासको रिजनबाट रिजेक्सन्सहरू फेस गर्ने हो भने पनि एउटा साइडवेज मोमेन्टम क्रिएट गर्दै गर्दै यो एउटा ग्यापलाई चाहिँ फिल गरेर बजारले एउटा एग्रेसिभ मोमेन्टम लिन सक्ने एउटा प्रोभाबल केसको बारेमा डिस्कस गरेका थियौँ। त्यो नहुँदाखेरि है सर्ट टर्म मोमेन्टमको लागि बजारले एउटा क्विक गेन्स दिनको लागि जुन हाम्रो एकदमै नियरेस्ट सपोर्ट भनेर हामीले कुरा गरिराखेको थियौँ हिजो, त्यो भनेको हाम्रो रिसेन्ट टाइमको अल टाइम हाई है। यो अल टाइम हाईको रिजनबाट चाहिँ बजारले केही न केही बाउन्स ब्याक दिन्छ। यो पुल ब्याक दिँदाखेरि चाहिँ बजारले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो जुन अस्ति ठ्याक्कै चुनाव सकिने बित्तिकै बजार बढेको थियो नि, जुन यो एकैचोटि 6% इन्क्रिमेन्ट, यो लेभलको जुन रेसिस्टेन्स कायम भएको छ यसलाई चाहिँ ब्रेक गर्छ राम्रो भोल्युमले है। केही नभए पनि आजकै जतिको ट्रेडिङ भोल्युम भनौँ 15-16 अरब चान्चुनको ट्रेडिङ भोल्युम आएर चाहिँ यो लेभललाई ब्रेक गर्ने हो भने चाहिँ अपकमिङ डेजहरू एकदमै राम्रो छ। सर्ट टर्मको लागि हाम्रो इनिसियल फर्स्ट टार्गेट भनेकै 3000को लेभल हुन्छ भनेर हामीले सेट गरेर अगाडि बढ्न चाहिँ सकिन्छ है त। सो बजारको सेन्टिमेन्ट ठिकै छ, साइडवेज मोमेन्टम मेन्टेन गरिराखेको छ होइन। अब 150-60 अङ्क जति बढिसकेपछि भनेको अब अलिअलि गिरावट आउनु भनेको बजारमा नर्मल हो। यो लेभलमा किन्नेहरूलाई राम्रो प्रफिट भइसकेपछि प्रफिट बुकिङ हुनु पनि नर्मल हो। अब केही न केही यही साइडवेज बसेर स्टेबिलिटी देखाउँछ बजारले भने चाहिँ अपकमिङ डेजहरू राम्रो छ भनेर हामीले बुझ्न सकिन्छ है त। ल अब आजको भिडियोमा हामी एभ्री टाइम फ्रेममै डिस्कस गर्छौँ है। हिजो पनि हामीले डिटेली नै भनेका थियौँ र hourly time frame, daily time frame, इन्डिकेटर्सले के बताइराखेको छ, मेजर ब्रोकरहरूको बाइङ सेलिङ के छ, यो कुराहरू हामी सबै नै आजको भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले चाहिँ यहाँनिर कमेन्ट पनि गर्न चाहिँ सक्नुहुनेछ है त। आज अब 23 अङ्कले बढेको छ है बजार। ट्रेडिङ भोल्युम भने ठिकै हो, त्यति नराम्रो ट्रेडिङ भोल्युम छैन। दिनभरि नै हेर्छौँ भने एकदमै ब्यालेन्स वेमा ट्रेडिङ भोल्युम आयो होइन। आज पनि मोस्टली ब्याङ्कहरूमा केही न केही फ्लक्चुएसन इन्क्रिमेन्टहरू छ, त्यसले गर्दाखेरि इन्डेक्स पुस गर्न अलिकति हेल्प गरेको देखियो भने हाइड्रो पावरहरूमै देखिन्छ मेजर ट्रेडिङ भोल्युम, जस्तै एनएचपिसी, एचडिएचपिसी, बिएचएल, रिदी, सिबाश्री, एनजिपिएल, एलइसी, एकेजेसिएल लगायतका स्टकहरूमै मजाको टर्नओभर छ होइन। इन्क्रिमेन्ट डिक्रिमेन्टको साइड हेर्ने भने पनि एकदमै मिक्स स्टकहरू देखिएको छ है। र रेगुलरली हामीले आवरली टाइम फ्रेममा हेर्छौँ भने यो येल्लो सेडेड पार्ट जुन छ यति भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा मजाको सपोर्टको रूपमा एक्ट गर्छ। यो सपोर्टमा बसुन्जेल चाहिँ हाम्रो लागि के छ बजार भन्दा सर्ट टर्ममा पनि बुलिस छ भनेर बुझ्नु पर्यो है। यो सपोर्टलाई चाहिँ सस्टेन गराउन सक्दैन भने चाहिँ एकदमै सर्ट टर्ममा चाहिँ सार्प ट्रेन्ड आउन चाहिँ गाह्रो छ बजारमा, तर मिड टर्ममा चाहिँ बुलिस छ भनेर यो लेभलदेखि यो लेभलसम्म बजार टिकुन्जेलसम्म हामीले भन्न सकिन्छ। सो अहिलेसम्मको लागि सर्ट टर्म मोमेन्टम पनि बुलिस नै देखिन्छ बजारको भनेर हामीले कन्सिडर गर्न सकियो है। अर्को अब डेली टाइम फ्रेममा के छ त? डेली टाइम फ्रेममा पनि सिमिलर चेन्जेस छ। यो येल्लो सेडेड पार्ट भनेको हाम्रो लागि सपोर्ट लेभल 1 हो। सपोर्ट लेभल 1मा रियाक्सन दिएको छ बजारले। एभ्री टाइम सपोर्टमा रियाक्सन आउँछ नै, सो योचोटि पनि सपोर्टमा रियाक्सन आएको भनेर बुझ्नु पर्यो आजको क्यान्डल स्टिकलाई। अब नेक्स्ट डेको क्यान्डल स्टिकमा बाइङ प्रेसर्सहरू मजाको देखिन्छ भने चाहिँ हामी अलिकति कन्फिडेन्ट बढाएर चाहिँ हैन, बाइङ साइडमा पनि इन्डिभिजुअल स्टकहरूलाई फोकस गरेर हेर्न पनि सकिन्छ। सो अहिलेको लागि चाहिँ बजारले चाहिँ एउटा सपोर्टको लेभलमा पुगेर चाहिँ केही न केही बाउन्स या केही न केही रियाक्सन दिएको हो भनेर भन्न सकिन्छ। डेली टाइम फ्रेमको पनि हाम्रो लागि टार्गेट बेस लेभल भनेको 3000 3020 आसपासकै लेभल चाहिँ अहिलेलाई हामीले सेट गर्न सकिन्छ है त। ल अब इन्डिकेटरहरूलाई ट्र्याक गर्छौँ भने आरएसआईको मोमेन्टम 65मा छ है। एग्रेसिभ सर्ट टर्म ट्रेडिङको लागि स्टिल पनि इन्डिकेसन पोजिटिभ नै देखायो यसले। अनब्यालेन्स भोल्युमलाई ट्र्याक गर्ने हो भने भोल्युम वाइज बजार एग्रेसिभ एकदमै अब म्यासिभ नै भोल्युम होइन, तर अन एन एभरेज चाहिँ एकदमै राम्रो भोल्युम हो। रिसेन्ट डेजको चाहिँ जस्ट गुड भोल्युम नै आइराखेको छ। सो भोल्युम अहिलेसम्मको लागि चित्त बुझाउन सकिन्छ, ठिक छ भन्न मिल्छ है त। किनभने अहिले त केही पनि डिसिजन दिएको छैन बजारले सर्ट टर्मलाई, अब केही डिसिजन आउँदाखेरि अझै नै भोल्युम बढेर जान सक्ने चान्सेस हुन्छ। सो त्यो कारणले अहिलेको लागि पनि भोल्युम राम्रै हो भन्न चाहिँ सकियो। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने बाइङ सिग्नल्स स्टिल पनि भ्यालिड नै छ, सो यसमा आत्तिनु पर्ने कुरा देखिएन। सुपर ट्रेन्डको कुरा गर्ने भने बाइङ सिग्नल भ्यालिड नै छ। बोलिङ्गर ब्यान्ड्सबाट पनि हामीलाई बाइङ अहिलेसम्म भ्यालिड नै छ। भनेपछि हामी एभ्री इन्डिभिजुअल इन्डिकेटर जुन जुन हामीले हेऱ्यौँ त्यो पर्सपेक्टिभबाट चाहिँ बाइङ सिग्नल्स चाहिँ अहिलेसम्मको लागि चाहिँ कम्प्लिटली भ्यालिड नै देखिएको छ। सो आत्तिनु पर्ने अवस्था देखाएन। त्यो हुँदाहुँदै पनि है इन्डिभिजुअल स्टकहरूको मोमेन्टम एकदमै म्यासिभ नै क्यारी भएर माथिल्लो रिजनतिर गइसकेको हुन्छ है। सो त्यस्तो स्टकमा चाहिँ स्टप लस ट्रेडको लागि एकदमै हजुरहरूले वाच गर्दा भयो, अलिकति अपरेटरहरू इन्भल्भ भएको स्टकमा होइन भने मिड टर्म मजाले एकुमुलेट हुँदै हुँदै बिस्तारी मार्केटको पेससँगै गएका स्टकहरूमा त गुड गेन्सको लागि हामीले मजाले एकुमुलेट गर्न सकि नै हालिन्छ। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छन् हामीले त्यो कुराहरू पनि यहाँनिर अहिले हेर्छौँ होइन। अब बजारको एनालाइसिस सकियो, सो बजारमा आज के के भयो यो कुराहरूलाई हामीले डिस्कस गरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू हेरौँ है त। आज बजार 23 पोइन्ट्सले बढ्यो। सब इन्डेक्सहरूको कुरा गर्छौँ भने ब्याङ्किङको इन्डेक्स 2 पर्सेन्टेजले बढेको छ, development bank 1.28, finance 1.30, hotel and टुरिज्ममा drop छ, hydro power, investment, life insurance, manufacturing, mutual fund लगायत जो सबै सेक्टरमा इन्क्रिमेन्ट छ। Hotel and tourism, other sector र नन लाइफ इन्सुरेन्स चाहिँ आज घटेको देखिन्छ। आज 9वटा स्टकहरू है, सिबिबिएल, जिएमएफबिएस, एमएबिएल, एनजिपिएल, एनएमएफबिएस, न्यादी, साहस, एसआरएलआई, युएमआरएच जस्ता स्टकमा चाहिँ केही पनि नै चेन्जेस आएको देखिँदैन। आजको टप 10 गेनर्स हेर्छौँ भने एसएबिबिएलमा 10%, आरएसएमएलमा 10%, एनएचपिसी 10% है, अनि होटल फरेस्टिन 9.99, अनि अरू भनेको चाहिँ अब इन्डिभिजुअली जस्तै एनएचपिसी, डिएचइएल, एचडिएचपिसी, सिबास्त्री, बिएचएल, एलइसी, दोर्ती लगायतका स्टकमा चाहिँ आज मजाको इन्क्रिमेन्ट हामीले पाएका छौँ। र टप 10 लुजर्सतिर जाने हो भने टिभिसिएल 3%, एकेजेसिएल 3%, KPCL 2.4%, Sanvi 2.4%, Jhapa energy 2.27%, केडिएलमा 2.23, SO प्यानलमा 2% र एनआरएनमा पनि ओभरअल 2%को चाहिँ हामीले डिक्रिमेन्ट पाएको देखिन्छ है त अहिलेको लागि। र आजको टर्नओभरको हिसाबले हेर्ने भने राम्रो टर्नओभर आएको छ है। अब 14 अरबको टर्नओभर भनेको पनि एकदमै राम्रो हो। एनएचपिसी इन्डिभिजुअल स्टकले 6.7 सरी 67 सिआरको कारोबार गरेको छ। एचआइडिसिएलको प्रमोटर 56, कुमारी ब्याङ्क 44, राम्रो पर्फर्मेन्स छ आज कुमारी ब्याङ्कको पनि मजाले बढेको छ। एचडिएचपिसीमा पनि 44, बिएचएल 39, रिदी 39, एसएचएचएल 39 है, अलमोस्ट 35 to 39 सिआरको चाहिँ ट्रेडिङ भोल्युम धेरै जस्तो स्टकले ल्याएको देखिन्छ आज। अब न्युज के छ हेरौँ, त्यसपछि मेजर ब्रोकरहरूको बाइङ सेलिङ हेरौँ है। प्रि ओपन सेसनमा मार्केट बढेको छ 3 अङ्कले, क्लोजिङमा पनि बढ्यो है, 23 अङ्कले बढ्यो। अरू के छ त, अरू भनेको नर्मलै देखिन्छ है। ल नयाँ लिस्टिङ भएको छ होइन, सोलो हाइड्रो पावरको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको छ। अब ओपनिङ रेन्ज हजुरहरूले के छ कसो छ यहाँनिर हेर्न सकि नै हाल्नुहुन्छ है। त्यही 100देखि 270 चान्चुनसम्म हुनसक्छ। ल अब ब्रोकरहरूको मेजर बाइङ सेलिङ के छ भनेर हामीले हेर्छौँ भने आज नासा सेक्युरिटिजले बाइङ साइडलाई नै प्रायोरिटी दिएको छ, बाइङ नै धेरै देखिएको छ 58को। सानी सेक्युरिटिजको कुरा गर्ने भने बराबरी नै देखिन्छ, केही चेन्जेस छैन। इम्पेरियल 45को अलिकति सेलिङ ज्यादा देखिन्छ आज है। अनलाइन सेक्युरिटिज नर्मल छ, बाइङ अलिकति धेरै छ। एबिसी सेक्युरिटिजको आज अलिकति बाइङ राम्रो छ 17को, अनि अरूमा हामीले नर्मलै देख्यौँ है त। ल ब्रोकरको ट्रेड समरीमा गएर हामी सुरुमा 58 नम्बरलाई ट्र्याक गरौँ के छ आज। 58 नम्बरले आज कुमारी ब्याङ्क किनेको छ लगभग 9 करोड रुपियाँको भने बेचेको छ 5 करोडको है। अनि एनएचपिसी किनेको छ 8 करोडको, बेचेको पनि 8 करोडको देखिन्छ।
ल, अर्को ब्रोकर छ 45 नम्बर ब्रोकर है। 45 नम्बर ब्रोकरको हेर्छौँ भने आज एसएचपिसी हुर्जामा सेलिङ छ, हुर्जा र एचआइडिसिएलमै बाइङ छ। सो केही पनि मेजर चेन्जेस देखाएन यसले पनि। 17 नम्बर ब्रोकरमा के छ आज? एनजिपिएलको बाइङ छ 4 करोड, एनजिपिएल सेलिङमा देखिँदैन यहाँ। एचआइडिसिएल प्रमोटरको चाहिँ अलिकति बेसी सेलिङ दिएको देखिन्छ। क्यापिटल म्याक्स 62मा के छ आज? एचआइडिसिएल सरी एचडिएचपिसी किनेको देखिन्छ, जिएचएल किनेको देखिन्छ, डिएचएल एनजिपिएलमा थोरै सेलिङ आएको देखिन्छ है। ल, अब तपाईँहरूको स्टक होल्डिङ कुनै स्टकहरूको हेर्नुपर्ने छ भने आज हामी एक वर्षको टाइम फ्रेममा हेर्नेछौँ है। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो promo code bull house use गरेर चाहिँ तपाईँहरू सबैजनाले लिन चाहिँ सक्नुहुन्छ है। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ नै लागौँ है। जो जो नयाँ हुनुहुन्छ हजुरहरू सबैजनाले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, के के क्वेरिजहरू छ कमेन्ट गर्नुहोला र हामीसँग अरू केही क्वेरिजहरू छ भने सिधै वाट्सएपमा 9761426257मा सम्पर्क गर्न पनि सक्नुहुन्छ है त। ल, अब प्योर इनर्जीको हेरौँ। सुरुमा प्योर इनर्जी भन्नुभएको छ। ल, प्योर इनर्जीको कुरा गर्छौँ भने नर्मल छ, साइडवेज मोमेन्टम, मेजर सपोर्ट 900 नै हो, टार्गेट मेजर अहिलेको लागि 1200को एरिया हो यसको। Gajendra Basnetji, thank you so much for love reactions है। Hello sir, thank you for daily update भन्नुभएको छ, you are welcome. Thank you sir, very good video भन्नुभएको छ, you are welcome है। बिएचएलको भनिदिनु न भन्नुभएको रहेछ। ल, बिएचएलको अहिलेको लागि हेर्छौँ भने रेसिस्टेन्स लेभल मजाले ब्रेक गरेको छ। नेक्स्ट ट्रेडिङ डे 227 to 30 भन्दा माथिको सस्टेन गर्ने हो भने नेक्स्ट टार्गेट 280सम्मको हुन सक्ने देखाउँछ यो स्टकले है। एसएमएचएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। फन्डामेन्टल राम्रो स्टक हो, लक इन पिरियड खुलिसकेको छ होइन, सेलिङ प्रेसर्सहरू त्यही अनुसारको आएको हो। 600 अराउन्डको यसको सेकेन्ड टार्गेट है अहिलेको लागि। अब सर्ट टर्मको लागि वाच लिस्टमा के के राख्न सकिन्छ भन्नुभएको छ। अब मेजर यहीँको ट्रेन्डिङ स्टकहरू हेर्दा हुन्छ सर्ट टर्म ट्रेडरले स्टप लसको लागि हो भने। अब रेकमेन्डेसन नै चाहिँ मैले तपाईँहरूलाई अहिले गर्दिनँ होइन, त्यही भएर केही क्वेरिजहरू छ भने मात्रै सोध्नु है। यहाँ मैले पब्लिकली हजुरहरूलाई रेकमेन्ड चाहिँ गर्दिनँ, तपाईँहरूकै स्टकको मात्रै मैले हेरिदिने गरेको छु है। एसएमएचको बारेमा भनिदिनु न भन्नुभएको छ। ल, एसएमएचको बारेमा हेर्छौँ भने ठिकै छ, 700को चाहिँ यसको फर्स्ट टार्गेट हो है। र यो वाच लिस्टको कुरामा चाहिँ अब सर्ट टर्मको एकदमै डिफर गर्छ हजुर कस्तो ट्रेडर हो भनेर। अब मिड टर्ममा हेर्ने भने ब्याङ्किङ सेक्टरको राम्रो स्टकहरू हेर्नु है, सानीमा, सिद्धार्थ, लोवर रेन्जमा भएको यस्तै यस्तै स्टकहरू छन्। हाइड्रो पावरमा पनि अब होइन साहस ऊर्जा, युएमएचएल, एनजिपिएल, अपी यस्तै यस्तै स्टकहरूलाई आइडेन्टिफाई गर्नु। डेभलपमेन्ट ब्याङ्कतिर पनि त्यसरी नै आइडेन्टिफाई गर्नु होइन। मजाले एउटा सर्ट लिस्ट बनाएर चाहिँ 4-5वटा स्टक चाहिँ अलिकति मिड टर्मको लागि एउटा मिड बुल आउँदा पनि अलिकति गेन्स हुने पाराले राख्न चाहिँ सक्नुहुन्छ है त। एमकेएचसी एमएचएलको एनालाइसिस भन्नुभएको छ। एमकेएचसीको कुरा गर्नुहुन्छ भने 380देखि 400को टार्गेट छ है। र एमएचएलको कुरा गर्नुहुन्छ भने एमएचएलले फर्स्ट टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट 600को एरिया है। एकेपिएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। एकेपिएलको फर्स्ट टार्गेट मिट हुन आँटेको छ 300देखि 310को एरियालाई हजुरले कन्सिडर गर्दा हुन्छ। एचआरएलको सेलिङ टार्गेट, ल एचआरएलको सेलिङ टार्गेट 1 भनेको 950 हो है। एमएनबिबिएलको फर्स्ट सेलिङ टार्गेट भनेको 430को एरिया हो है त। रिधिको भनिदिनु न सर प्लिज भन्नुभएको छ। रिधिमा ट्रेडिङ भोल्युम राम्रो छ, अल टाइम हाईको सेलिङ हो। यदि 365 भन्दा माथिको सस्टेन देखाउँछ भने 400को फर्स्ट टार्गेट रहन्छ यो स्टकमा है। रिधिको होल्डिङ हेरिदिनु न भन्नुभएको छ। रिधिमा 58 नम्बर ब्रोकरको 15 लाख किता छ 304को एभरेज प्राइसमा, भनेपछि अहिले कतिमा छ यो? 350मा छ, 50 रुपियाँ फाइदामा छ है त, त्यसरी बुझ्नु पर्यो। एचडिएचपिसीको टार्गेट र स्टप लस भन्नुभएको छ। ल एचडिएचपिसीको लागि अब नेक्स्ट बाइङ जोन भनेको यही एरिया हो, यो लोवर रिजनलाई स्टप लस सेट गर्नु, टार्गेट 275को देखिन्छ। एसपिडिएल भन्नुभएको छ। एसपिडिएलको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट 480को एरिया देखिन्छ है। सर एसआरएलआईको भनिदिनु न भन्नुभएको छ। ल एसआरएलआईको अहिलेको लागि हामीले हेर्छौँ भने तपाईँको लागि फर्स्ट रेसिस्टेन्स 420को एरिया हो। यो रिजनको ब्रेकआउट गर्छ भने 460को टार्गेटमा हेर्ने, होइन भने मिड टर्म एकुमुलेसनलाई मात्रै बेटर देखियो है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त।